नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी चाहिँ फेरि एउटा खुसीको खबर आएको छ। लामो समयदेखि चाहिँ आइपिओ चाहिँ हाम्रो निष्कासन भइरहेको थिएन र सो बिचमा धेरै साथीहरूले चाहिँ आइपिओ कहिले आउला भनेर सोचिरहनु भएको थियो र फाइनली हाम्रो धितोपत्र बोर्डले चाहिँ एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति स्वीकृति प्रदान गरिसकेको छ र सो कम्पनीको बारेमा चाहिँ म आज भिडियोमा चर्चा गर्नेछु। सो कम्पनीले कति किता निष्कासन गर्दैछ र यो कम्पनीले कति रुपियाँ मूल्यमा निष्कासन गर्दैछ र कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओमा आवेदन दिन सक्नेछन्, कहिलेदेखि यो कम्पनीमा आवेदन दिन सक्नेछन् र यो कम्पनी कस्तो रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, फाइनली चाहिँ धितोपत्र बोर्डले चाहिँ एउटा नयाँ कम्पनीलाई चाहिँ आज भर्खर जुन हाम्रो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, जलविद्युत सेक्टरको एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्रदान गरेको छ र त्यसपछि चाहिँ फाइनल्ली हाम्रो चाहिँ धितोपत्र बोर्डले चाहिँ हाइड्रो पावरको चाहिँ यो दोस्रो यो हाम्रो नयाँ जुन हाम्रो प्रमुख आउनुभएको थियो, प्रमुखले चाहिँ सानवी इनर्जी पछि चाहिँ यो दोस्रो हाइड्रो पावर कम्पनी रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो एकदम खुसीको कुरा रहेको छ। अब बिस्तारै चाहिँ सम्पूर्ण हाइड्रो पावर कम्पनीहरूको लागि चाहिँ जुन उपयुक्त रहेका छन् ती सम्पूर्णलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति दिने भनेर यस अगाडि भनेको थियो भने फाइनली चाहिँ हाम्रो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको पनि आइपिओ चाहिँ धितोपत्र बोर्डले चाहिँ स्वीकृति प्रदान गरिसकेको छ। साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ मुख्य अफिस भनेको हाम्रो काठमाडौँ महानगरपालिका 3 महाराजगञ्जमा चाहिँ रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ हाल करिब 44,54,59,600 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। 44,54,59,600 रुपियाँ मूल्य बराबरको यस कम्पनीले प्राथमिक सेयर निष्कासन गर्दाखेरि करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ हामीले यो कम्पनीको आइपिओ चाहिँ खरिद गर्नुपर्ने हुनेछ भने यस कम्पनीले करिब 44,54,59,600 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ। यो चाहिँ एकदम धेरै मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको छ भने यो कम्पनीको आइपिओ चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनी भनेको चाहिँ नेपालमा चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यसले विशेष गरी नेपालमा जलविद्युत आयोजना परियोजना चाहिँ निर्माण गरिरहेको छ र सन् यो चाहिँ विक्रम सम्वत 2073 माघ 26 गते चाहिँ यो कम्पनी चाहिँ दर्ता भएको थियो भने चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्ने भन्दै 2078 साल माघ 14 गते चाहिँ यो प्राइभेटबाट चाहिँ पब्लिकमा चाहिँ रूपान्तरण भएको थियो भने यस कम्पनीले चाहिँ हाल नेपालमा अप्पर मार्छा खोला हाइड्रो पावर निर्माण चाहिँ गरिरहेको छ। करिब 4.55 मेगावाट बराबरको चाहिँ यसले गोर्खा जिल्लाको दार्चा गाउँपालिकामा चाहिँ यसले अप्पर माछा खोला हाइड्रो पावर जलविद्युत आयोजना चाहिँ निर्माण चाहिँ गरिरहेको छ भने जसको लागत चाहिँ करिब 1 अर्ब रुपियाँ रहेको छ भने जसमा प्रोमोटरहरूको करिब 35% चाहिँ लगानी रहेको छ भने त्यसै गरी राष्ट्रिय वाणिज्य बैङ्कको करिब 65% बराबरको चाहिँ यसमा ऋण आयोजना रहेको भनेर चाहिँ जनाएको छ भने यस कम्पनीको चाहिँ आइपिओ बिक्री प्रबन्धको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड चाहिँ रहेको छ। साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीले करिब 44,54,59,600 किता आइपिओ निष्कासन गर्दाखेरि यसमध्ये केही आइपिओहरू चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याइनेछ भने त्यसै गरी यसको 10%ले हुन आउने करिब 4 लाख किता बराबर चाहिँ यस कम्पनीको चाहिँ फरेन इम्प्लोइको साथीहरूलाई यो कम्पनीको चाहिँ आइपिओ निष्कासन हुनेछ र फरेन इम्प्लोइको साथीहरूलाई 4 लाख किता आइपिओ निष्कासन हुँदाखेरि उहाँहरू सजिलै चाहिँ करिब 40,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किताको सेयर चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ भने त्यसै गरी चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको कुरा गर्ने हो भने करिब 3.5 लाखदेखि 4 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ सजिलै चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। जसको कारणले चाहिँ यो गार्जियन नेपाल माइक्रो जुन Crest micro life insurance IPO भर्नुभएको थियो त्योभन्दा चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै मात्रामा रहेको छ। र विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने साथीहरू यो कम्पनीले पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ भने त्यसै गरी चाहिँ दोस्रो चरणमा चाहिँ यस कम्पनीले चाहिँ हामी सर्वसाधारण नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीले चाहिँ हिजो वैशाख 15 गते चाहिँ यसले धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत पाइसकेपछि चाहिँ अब प्रभु क्यापिटलले चाहिँ अब 2-3 दिनपछि चाहिँ यसको चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गर्नेछ र सोही मितिको आधारमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ हैन। र त्यसपछि चाहिँ हाम्रो जुन फरेन इम्प्लोइको लागि 15 दिनको टाइम हुनेछ र आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति पनि करिब 15 दिनको टाइम हुनेछ र 15 दिनको टाइमभित्र चाहिँ उहाँहरूले चाहिँ सो कम्पनीको आइपिओमा चाहिँ यदि फुलफिल नभएको खण्डमा चाहिँ र फुलफिल भएको खण्डमा पनि नभएको खण्डमा पनि सो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुनेछ र बाँडफाँड भए पश्चात चाहिँ सो कम्पनीको आइपिओ चाहिँ बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। र यो कम्पनीको आइपिओ चाहिँ करिब वैशाख अन्तिमतिर चाहिँ हाम्रो स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति खुल्नेछ भने करिब जेठ 15 गतेतिर चाहिँ यो हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन चाहिँ हुनेछ। साथीहरू यो कम्पनीमा मैले अघि नै भनिहालेँ हैन, फरेन इम्प्लोइमा करिब 4 लाख किता चाहिँ यो कम्पनीमा चाहिँ खुल्न सक्नेछ, जसको कारणले गर्दाखेरि फरेन इम्प्लोइको साथीहरूले करिब 40,000 भन्दा धेरै साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सक्ने सम्भावना रहेको छ भने नेपालमा हुने साथीहरू पनि करिब 3.5 लाखदेखि 4 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ पाउन सक्ने सम्भावना रहेको छ। र हाल जुन नयाँ धितोपत्र बोर्डको हाम्रो प्रमुख आउनुभएको छ र प्रमुखले अहिले जति पनि नयाँ कम्पनीको चाहिँ आइपिओ स्वीकृति दिनुभएको छ त्यो मध्ये सबैभन्दा ठुलो कम्पनीको आइपिओ नै यही रहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। किनकि यसभन्दा अगाडि चाहिँ हाम्रो Guardian micro life insurance, Nepal micro insurance, Crest micro life इन्सुरेन्सहरूको जम्मा 22 लाख किता आइपिओ रहेको थियो है। त्यसपछि हाम्रो ओम मेगाश्री फार्मास्युटिकलको जम्मा 18 लाख रहेको थियो। त्यसै गरी प्योर इनर्जीको पनि जम्मा 16 लाख किता आइपिओ रहेको थियो भने चाहिँ ट्रेड टावरको करिब 39 लाख किता र त्यसै गरी सानवी इनर्जीको 37 लाख किता रहेको छ भने यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ करिब 44 लाख किता रहेको छ भने अहिलेसम्म जुन नयाँ प्रमुख आएदेखि हाम्रो जति कम्पनीको चाहिँ आइपिओ स्वीकृतको अनुमति दिनुभएको छ त्यहाँमध्ये चाहिँ सबैभन्दा ठुलो कम्पनीको चाहिँ यही कम्पनीको भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू यो चाहिँ हाम्रो भयो हाम्रो जुन हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ जानकारी र त्यसै गरी चाहिँ हाम्रो धितोपत्र बोर्डले चाहिँ अन्य नयाँ थुप्रै कम्पनीहरूलाई चाहिँ अबको यो हप्तामा चाहिँ थुप्रै नयाँ कम्पनीहरूलाई चाहिँ आइपिओको चाहिँ अनुमति दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै कम्पनीको चाहिँ हाइड्रो पावर सेक्टर कम्पनीहरू चाहिँ यो वैशाख र जेठ महिनामा चाहिँ भर्न पाउन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। र साथीहरू अब हामी कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओमा चाहिँ कति आवेदन पर्यो त भनेर कुरा गर्ने हो भने चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आज करिब 12औं दिनसम्म आइपुग्दाखेरि चाहिँ यो कम्पनीमा करिब 54,468जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन चाहिँ करिब 11,84,110 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ करिब यस कम्पनीले निष्कासन गरेको भनेको करिब 2,91,000 किता रहेको थियो भने यो कम्पनीमा जम्मा 29,100जना लगानीकर्ताले सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओ चाहिँ हात पार्नुहुनेछ भने त्यसै गरी सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ हाम्रो जुन हाम्रो स्थानीय बासिन्दाको निम्ति छुट्याएको आइपिओ रहेको थियो त्यसमा चाहिँ करिब 1494जना लगानीकर्ताहरूले मात्र आवेदन दिनुभएको छ र यस कम्पनीले करिब 8,80,000 किता चाहिँ आइपिओ निष्कासन हुँदाखेरि चाहिँ करिब 7,91,380 किताको लागि चाहिँ आवेदन परेको छ र यस कम्पनीले करिब 8,80,000 किता आइपिओ निष्कासन गरेको कारणले गर्दाखेरि अझसम्म पनि यो कम्पनीको चाहिँ फुलफिल भएको छैन है। र भोलि र पर्सि चाहिँ टाइम रहेको छ र भोलि र पर्सिसम्म चाहिँ यो कम्पनीको चाहिँ स्थानीय बासिन्दाको चाहिँ सब्सक्राइब हुन सक्ने सम्भावना रहेको छ। यदि सब्सक्राइब नभएको खण्डमा चाहिँ केही समय चाहिँ पुनः थपिन सक्ने सम्भावना रहेको छ। साथीहरू, टेट टावरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ टेट टावर लिमिटेडको चाहिँ करिब आज 9औं दिनसम्म आउँदाखेरि करिब 51,398जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको थियो भने र एप्लाई युनिको कुरा गर्ने हो भने करिब 11,30,020 किताको लागि आवेदन परेको छ, जुन चाहिँ करिब 3,97,169 किताको लागि चाहिँ आइपिओ टावरले चाहिँ निष्कासन गरेको थियो र यस कम्पनीमा करिब 29,716जना लगानी 39,716जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र त्यसै गरी टेट टावर लिमिटेडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ अझ धेरै नै समय बाँकी रहेको छ है। तपाईँले वैशाख 8 गतेदेखि वैशाख 22 गतेसम्म टाइम रहेको छ भने सो समयसम्म चाहिँ करिब 55,000देखि 60,000सम्म चाहिँ आवेदन पर्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी सानवी इनर्जी लिमिटेडको बारेमा कुरा गर्नुपर्दाखेरि पनि त्यसमा चाहिँ करिब 60,000 जति चाहिँ आवेदन पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र साथीहरू, तपाईँले अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने यदि फरेन इम्प्लोइबाट चाहिँ सजिलै मात्रामा चाहिँ आवेदन दिनुहोला है, अवश्य मात्रामा चाहिँ आवेदन दिनुहोला। र विकास हाइड्रो पावर लिमिटेड कम्पनीको पनि आइपिओ चाहिँ अब हाम्रो चाँडै 2-4 दिनमा नै फुल्नेछ है। त्यसपछि तपाईँले चाहिँ पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको साथीहरूले र स्थानीय आयोजना प्रभावित बासिन्दाहरूले भर्न पाउनुहुनेछ र त्यसको 15 दिनपछिको चाहिँ जुन आइपिओ भरिसकेपछि त्यसको बाँडफाँड भएपछि बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ। साथीहरू, तपाईँ कुन कम्पनीको आइपिओ भर्न चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।